नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। यो मनसुनको बेला पनि नेपालमा हामीले धेरै ठाउँमा तातो लहरको सामना गरिरहनु पर्दा विश्वलाई यति बेला सुपर एल निनोले त्रासमा पारेको छ। प्रशान्त महासागरमा अहिले एउटा शक्तिशाली एल निनो तीव्र विकास भइरहेको छ। अमेरिकी स्पेस एजेन्सी नासाको एक सेटेलाइटले समुद्रको सतहलाई बढाउने गर्मीको विशाल लहरलाई कैद गरेको छ। नासाको सेन्टिनल-6 माइकल फ्रेरिच सेटेलाइटबाट प्राप्त भएको नयाँ जानकारीहरूबाट प्रशान्त महासागरको जलस्तर भूमध्यरेखीय क्षेत्रमा असामान्य रूपले बढिरहेको थाहा भएको छ। यसले समुद्रको सतह तल ठूलो मात्रामा तातो पानी जम्मा भइरहेको देखाएको छ। प्रशान्त महासागरको केही भागहरूमा सामान्यदेखि अधिक तापमान र त्यसका कारण समुद्रको सतह माथि उठ्नुलाई एल निनोसँग जोडेर हेरिएको छ। अमेरिकाको महासागरीय र वायुमण्डलीय प्रशासन नोआले पहिला नै 11 जुनमा एल निनोको घोषणा गरेको थियो। समुद्रको सतहको जलस्तरमा वृद्धिको डेटाले समुद्रको सतह तल कति गर्मी जम्मा भएको छ भन्ने देखाएको छ। तातो पानी फैलिँदा समुद्रको जलस्तर बढ्छ। नासाको जेट प्रोपल्सन ल्याबोरेटरीका शोधकर्ताहरूको भनाइ छ कि पश्चिमी प्रशान्त क्षेत्रमा देखिएको अहिलेको स्थिति 1997मा देखिएका स्थितिहरूसँग निकै मिल्दोजुल्दो छ। सो बेला अहिलेसम्मको सबैभन्दा शक्तिशाली एल निनो मे महिनामा बनेको थियो, जसलाई गड्जिला एल निनो भनिन्छ। वैज्ञानिकहरूको भनाइ छ कि यसपटकको एल निनो लगातार बलियो बन्दै गएको छ र यो दशकौंमा सबैभन्दा शक्तिशाली घटना हुन सक्छ। ल्याबोरेटरीले सेटेलाइटबाट प्राप्त भएको डेटालाई प्रोसेस गरेर समुद्रको एउटा नक्सा पनि तयार पारेको छ। यो नक्सामा 8 जुनको स्थितिलाई देखाइएको छ। त्यसमा भएको रातो रङको भागले समुद्रको बढ्दो जलस्तरलाई देखाएको छ भने सेतो भागले सामान्य र निलो भागले कम जलस्तरलाई देखाएको छ। सोही सेटेलाइटले पहिला केल्भिन वेब्सलाई पनि रेकर्ड गरेको थियो, जुन प्रशान्त महासागरमा तातो पानीको एउटा विशाल भण्डार हो, जुन सयौं मिल चौडाएको छ। विश्वभर नै यसको असर देखिने चेतावनी दिएको छ। विश्व मौसम संगठनले पहिला नै भनेको थियो कि औसतभन्दा धेरै तापक्रम विश्वको लगभग सबै क्षेत्रमा फैलिनेछ। यो एल निनो पछिल्लो 150 वर्षमा सबैभन्दा धेरै असर पुर्याउने खालको हुने दावी गरिएको छ। वैज्ञानिकहरूको भनाइ छ कि यसले विश्वको प्राय सबै भागहरूमा गर्मी बढ्नेछ र मनसुनलाई पनि प्रभावित पार्नेछ। यसले जनजीवन त प्रभावित पार्छ नै, मानिसहरू बिरामी हुने र मृत्यु हुने संख्या पनि बढ्नेछ, साथै अर्थव्यवस्थामा पनि ठूलो असर गर्नेछ। यसबीच अहिले नै युरोपमा प्रचण्ड गर्मीले हाहाकार मचिएको छ। सोमबार युरोपमा भीषण गर्मीका कारण कैयौं सहरहरूमा तापक्रमले पुराना रेकर्डहरू तोडेका छन्। फ्रान्समा त कमसेकम 18 जनाको मृत्यु भएको छ। यसै क्रममा कारभित्र 2 बालबालिकाको ज्यान गएकोमा यसको कारण पनि अत्याधिक गर्मी बताइएको छ। रोइटर्सको रिपोर्ट अनुसार फ्रान्समा धेरैजसो स्कुल बन्द भएका छन् र केहीमा समय परिवर्तन गरिएको छ। बेलायतमा पनि मौसमविदहरूले यो साता तापमानले जुन महिनाको रेकर्ड तोड्न सक्छ भनिएको छ। फ्रान्स, बेलायतसहित स्पेन लगायत पश्चिमी र मध्य युरोपका विभिन्न देशहरूमा अत्याधिक गर्मी बढेपछि रेड अलर्ट जारी गरिएको छ। आउँदा दिनहरूमा तापक्रम थप बढ्ने र 40 डिग्री सेल्सियसभन्दा माथि पुग्ने पूर्वानुमान गरिएपछि जनजीवन प्रभावित बनेको छ। फ्रान्सका आधाभन्दा बढी क्षेत्रहरूमा अहिले कडा मौसम चेतावनी जारी गरिएको मौसम पूर्वानुमान एजेन्सी मेटियो फ्रान्सले जनाएको छ। सोमबार बोर्डो सहरमा तापक्रम 42 डिग्री सेल्सियस पुगेको थियो। जर्मनी, इटली, स्विजरल्यान्ड र लक्जमबर्गका अधिकारीहरूले पनि आफ्ना देशमा यस्तै प्रकारको रेड अलर्ट जारी गरेका छन्। सहारा मरुभूमिबाट उत्तरतर्फ सरेको तातो हावाका कारण तापक्रम बढेको र यसले प्रभावित क्षेत्रहरूमा तातो हावालाई थुनेर राखेकाले यो हालका वर्षहरूमा सबैभन्दा लामो हिट वेभ हुन सक्ने मौसमविदहरूले बताएका छन्। वैज्ञानिकहरूका अनुसार बारम्बार आउने यस्तो तातो हावाको लहर ग्लोबल वार्मिङको संकेत पनि हो। मेटियो फ्रान्सका अनुसार सन् 1947 यता फ्रान्समा रेकर्ड गरिएका 51वटा हिट वेभ मध्ये 34वटा सन् 2000 यता र 26वटा सन् 2011 यता भएका छन्। युरोपका धेरै भागहरूमा बुधबार तापक्रम उच्च बिन्दुमा पुग्ने अपेक्षा गरिएको छ, जहाँ पेरिसको तापक्रम 41 डिग्री सेल्सियस पुग्ने अनुमान छ। राजधानी पेरिसमा सोमबार धेरै रेल लाइनहरूले आफ्ना सेवाहरू कटौती गरेका थिए। फ्रान्सको राष्ट्रिय रेलवे अपरेटर SNCF ले जोखिममा रहेका मानिसहरूलाई यस हप्ता रेल यात्रा नगर्न र स्थगित गर्न पनि आग्रह गरेका छन्। मेटियो फ्रान्सद्वारा जारी गरिने 4 चेतावनीहरूमध्ये रेड अलर्ट सबैभन्दा उच्च हो, जसले मानिसहरूलाई सम्भावित ज्यान जोखिममा पर्न सक्ने अवस्थामा अत्याधिक सावधानी अपनाउन सल्लाह दिन्छ। फ्रान्सका अन्य दर्जनौं क्षेत्रहरू दोस्रो उच्च चेतावनी अर्थात् अरेन्ज अलर्टमा छन्, जसबाट देशभर अनुमानित 6 करोड 30 लाख मानिस प्रभावित भएका छन्।
मौसम पूर्वानुमानकर्ताले यो हिट वेभ व्यापक लामो समयसम्म रहने र तीव्र हुने चेतावनी दिँदै हप्ताको अन्त्यसम्म तापक्रम नघट्ने बताएका छन्। स्पेनमा तापक्रम 44 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। एल ग्रानाडो जस्ता क्षेत्रहरूमा गर्मी 46 डिग्री सेल्सियससम्मको रेकर्डमा पुगिसकेको छ। फ्रान्सको मध्य र दक्षिण पश्चिमी क्षेत्रहरू जस्तो कि पोइटियर्स र बोर्डोमा गर्मी 41 डिग्री सेल्सियसदेखि 42.2 डिग्री सेल्सियस रेकर्ड भएको छ। राजधानी पेरिसमा पनि तापक्रम 37.7 डिग्री सेल्सियस पार भएको छ। जर्मनीको बर्लिन र देशका दक्षिण पश्चिमी क्षेत्रमा अधिकतम तापमान 38 देखि 39 डिग्री सेल्सियस नजिक छ। साथै भयङ्कर आँधी तुफानको पनि चेतावनी जारी गरिएको छ। यता इङ्ल्यान्ड र वेल्समा तापक्रम 38 देखि 39 डिग्री सेल्सियससम्म पुग्ने आशंकामा मौसम विभागले एम्बर अलर्ट जारी गरेको छ। लन्डनमा तापक्रम 35 डिग्री सेल्सियस नजिक रहेको छ। इटलीको मिलान, फ्लोरेन्स, ट्युरिन र रोम जस्ता प्रमुख सहरहरूमा तापक्रम 36 देखि 40 डिग्री सेल्सियसका बीच पुगेका कारण रेड अलर्ट जारी भएको हो। बेल्जियममा पारो 30 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ र आगामी दिनमा इतिहासकै रेकर्ड स्तरमा पुग्ने चेतावनी दिइएको छ। यता एसियामा पनि प्रचण्ड गर्मीले दैनिकी अस्तव्यस्त पारेको छ। नेपाल, भारतसहित देशका विभिन्न क्षेत्रमा उखर माउलो गर्मीले जनजीवन कष्टकर बनाएको छ। यी देशहरूमा एकातिर मनसुनी कहर छ भने अर्कातिर तातो लहरले सताएको छ। नेपालमा पनि जल तथा मौसम विज्ञान विभागले मनसुन प्रवेश भए पनि तराईमा तातो लहर, हिट वेभको जोखिम कायमै रहने जनाउदिएको छ। विशेष गरी पश्चिम तराईका सहरहरूमा आज उखर माउलो गर्मी रह्यो। नेपालगञ्ज र धनगढीमा दिउँसो तातो हावाको लहर चलेको छ। नेपालगञ्जको अधिकतम तापक्रम आज देशकै सबैभन्दा बढी 41 डिग्री सेल्सियसको आसपास रह्यो। धनगढीको तापक्रम पनि 40 डिग्री सेल्सियस रह्यो। यसैगरी वीरेन्द्रनगर, भैरवा र घोराईमा आज तातो दिन बन्यो। वीरेन्द्रनगर र भैरवाको तापक्रम 39 डिग्री र घोराईको 37 डिग्री सेल्सियस रह्यो। काठमाडौँको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियस रह्यो। यसबीच हामी जहाँ छौँ त्यहाँको मौसमी प्रणाली अनुसार सुरक्षित रहने प्रयास गरौँ। यसमा आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।